यो क्लास रेकर्ड गर्न लागेको भएर अलिकति ढिलो भयो। ल, सबैजना मेरो आवाज सुन्दै हुनुहुन्छ? अब हाम्रो क्लास सुरु हुन्छ है। अहिले हामी कुरा गर्दैछौँ र पढ्दैछौँ कुन टपिक भने लेप्रोसी है। Leprosy is a communicable disease. कस्तो प्रकारको रोग हो भने यो चाहिँ कम्युनिकेबल डिजिज हो है। एक व्यक्तिबाट अरू व्यक्तिमा चाहिँ सजिलै सर्छ र लेप्रोसी विश्वको इतिहासमा ओल्डेस्ट डिजिज हो भनेर पनि भनिन्छ है। र ह्यान्सेन्स नामको वैज्ञानिकले है, ह्यान्सेन्स नामको वैज्ञानिकले यो रोगलाई पत्ता लगाएको कारणले गर्दा यसलाई ह्यान्सेन डिजिज पनि भनेर चाहिँ भनिन्छ है। अर्को कुरा लेप्रोसीलाई सोसियल डिजिज पनि भनेर भनिन्छ है। सोसियल डिजिज किन भनेर भनिन्छ भने समाजमा यदि कुनै कुष्ठ रोग लागेको बिरामी छ भने त्यसप्रति अलिकति हेर्ने दृष्टिकोण स्टिग्मा हुन्छ। स्टिग्मा र डिस्क्रिमिनेसन। स्टिग्मा भनेको चाहिँ भेदभाव हो है। कुनै के भन्छ भने चाहिँ यो भगवानले दिएको चाहिँ श्राप हो भनेर पनि यसलाई चाहिँ के गर्छ भने भेदभाव गर्छ है। त्यसकारण यो कुष्ठरोगलाई सोसियल डिजिजको रूपमा पनि चिनिन्छ। र इक्जाममा सोध्ने धेरै भिभिआई पोइन्ट भनेको लेप्रोसीको अर्को नाम चाहिँ के रहेछ भन्दा त ह्यान्सेन डिजिज रहेछ है। अब यो सोसियल डिजिजको कुरा छ नि, सोसियल डिजिज टिबीलाई पनि भनिन्छ र लेप्रोसीलाई पनि भनिन्छ है। तर यो दुईटा मध्ये सबैभन्दा बढी प्राथमिकता हामीले कसलाई दिने भन्दा बढी प्राथमिकता हामीले कुष्ठरोगलाई दिने। प्रायोरिटी वानमा हामी कुष्ठरोगलाई राख्ने हो भने प्रायोरिटी टूमा हामी कसलाई राख्ने त ट्युबरक्लोसिसलाई राख्ने। यदि which of the following is social disease भन्यो है, र यो लेप्रोसी पनि तपाईँको अप्सनमा दियो है र ट्युबरक्लोसिस पनि अप्सनमा दियो भने हामी मोस्ट प्रायोरिटी लेप्रोसीलाई दिन्छौँ, किनभने बढी स्टिग्मा चाहिँ कसमा हुन्छ त? बढी स्टिग्मा चाहिँ लेप्रोसीमा हुन्छ साथीहरू है। र लेप्रोसीको कौजेटिभ अर्ग्यानिजम है, लेप्रोसीको कौजेटिभ अर्ग्यानिजम चाहिँ के होला? लेप्रोसीको कौजेटिभ अर्ग्यानिजम चाहिँ माइकोब्याक्टेरियम लेप्राई, याद गर्नु होला है। लेप्रोसीको कौजेटिभ अर्ग्यानिजम माइकोब्याक्टेरियम लेप्राई है। कुनै कुनै ठाउँमा माइकोब्याक्टेरियम लेप्रोसिस पनि भनेर दिएको हुन्छ, तर स्ट्यान्डर्ड रिफरेन्समा माइकोब्याक्टेरियम लेप्राई भनेर चाहिँ दिएको हुन्छ है। अब कुरा गरौँ हामी कि यो कुष्ठरोग है एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छ त है, मोड अफ ट्रान्समिसनको कुरा गरौँ है। मोड अफ ट्रान्समिसन भनेको चाहिँ कसरी सर्छ भने यो चाहिँ व्यक्तिको ड्रपलेट इन्फेक्सन है, ड्रपलेट इन्फेक्सन, त्यस्तै ड्रपलेट न्युक्लियाई है, ड्रपलेट इन्फेक्सन, ड्रपलेट न्युक्लियाईबाट चाहिँ यो मुख्यतः mode of transmission most common, सबैभन्दा बढी कमन चाहिँ यही हो है। मान्नुहोस् कि कुनै व्यक्तिलाई चाहिँ कुष्ठरोग लाग्यो होइन, अब अरू व्यक्तिमा सार्नको लागि है यो चाहिँ के छ भन्दा त मोड अफ ट्रान्समिसनमा चाहिँ ड्रपलेट इन्फेक्सन र ड्रपलेट न्युक्लियाई चाहिँ मोस्ट कमन हो है। तर एकदमै रेयर कजमा अरू अरू पनि कारण छ है, जुन चाहिँ अहिलेसम्म खासै त्यो इक्जाममा सोधिएको चाहिँ छैन, तर बुक रिफरेन्सहरूमा चाहिँ दिइराखेको चाहिँ हुन्छ। जस्तो कि इन्स्ट्रुमेन्टबाट पनि के हुन्छ भने चाहिँ सरेको चाहिँ पाइएको छ। है। अरू पनि ट्रान्समिसन छन्, जस्तो कि तपाईँको चाहिँ केबाट भन्दा भने निडल है, निडल र सिरिन्जबाट सरेको चाहिँ देखा चाहिँ परेको छ। त्यस्तै एकदम रेयरमा भेक्टरबाट, एकदमै रेयर, करोडौँमा एकजनालाई है। त्यस्तै ब्रेस्ट मिल्क होइन, ब्रेस्ट मिल्कबाट पनि हो, तर यो चाहिँ एकदमै रेयर हो। अहिलेसम्म नेपालमा यस्तो सरेको चाहिँ देखा परेको छैन, तर यसको क्रममा ब्रेस्ट मिल्कबाट, निडल अथवा सिरी व्यक्तिबाट अर्को व्यक्तिमा सरेको छ है। यो जुन निडल र सिरिन्जको कुरा छ नि, यो कसरी, जस्तो कि मान्नुहोस् कुनै व्यक्तिलाई लेप्रोसी लागेको छ होइन, अब यो लेप्रोसीको के हुन्छ भने यसको ब्लड सेम्पल है, यसको ब्लड सेम्पल अथवा यसको जुन टेस्ट हुन्छ नि, के भन्छ, लेप्रोमिन टेस्ट हुन्छ एउटा है, लेप्रोमिन टेस्ट अथवा यसको चाहिँ यो ब्याक्टेरियल इक्जामिनेसन हुन्छ, स्मियर इक्जामिनेसन होइन। त्यति बेला चाहिँ के गरिन्छ भने यो इयरको लोतीबाट, कानको लोतीबाट चाहिँ थोरै सेम्पल निकालेर एकदमै यसबाट जुन फ्लुइड शरीरमा युज भयो भने त्यहाँनिर चाहिँ के हुन्छ भन्दा त यो चाहिँ के भन्छ भने मुख्य कुरा नै छुट्यो होइन। धेरै खायो धेरै खायो, तर खाँदाखेरि मिठो खानेकुरा छोडेर के अरे नमिठो खानेकुरा खायो अनि त्यो पचेन होइन। त्यस्तो चाहिँ हामीले एकैचोटि खानु हुँदैन है। थोरै खानुपर्छ, मिठो खानुपर्छ, शरीरलाई फाइदा हुने गरी खानुपर्छ होइन खानेकुराको सन्दर्भमा। त्यस्तै यो पढ्ने कुराको सन्दर्भमा पनि धेरै पढ्नुभन्दा पनि थोरै पढ्नु, तर इम्पोर्टेन्ट पोइन्ट चाहिँ छुटाउँदै नछुटाउनु होइन। जसमा चाहिँ यो ड्रपलेट इन्फेक्सन र droplet nuclei is the most common route of transmission of leprosy भनेर चाहिँ तपाईँहरूलाई चाहिँ बुझ्नु पर्यो है। अब कुष्ठरोगको कुरा गरौँ होइन। कुष्ठरोग भनेको चाहिँ कस्तो प्रकारको रोग हो भने नि है, कुष्ठरोग कस्तो रोग होला, अलिकति यसलाई हामी सोच्दाखेरि होइन, यो कस्तो रोग होला भने के भनिएको छ भने लेप्रोसीको सवालमा यो चाहिँ हाई इन्फेक्टिभिटी भनेर भनिन्छ है। हाई इन्फेक्टिभिटी है, हाई इन्फेक्टिभिटी भनेको चाहिँ के हो भने नि कि त्यो एक व्यक्तिबाट अरू व्यक्तिमा चाहिँ सर्दाखेरि होइन, इन्फेक्टिभिटी भनेको इन्फेक्सन गर्न सक्ने क्षमता होइन। इन्फेक्टिभिटी भनेको चाहिँ इन्फेक्सन गर्न सक्ने क्षमतालाई चाहिँ हामी के भन्छौँ त? इन्फेक्टिभिटी भन्छौँ, होइन? अब मान्नुहोस् कि as for example यो चाहिँ लेप्रोसीको ब्याक्टेरिया हो। यो चाहिँ हाम्रो शरीरमा, हाम्रो बडीमा जाने बित्तिकै, होइन, यसले के गर्छ भने इन्फेक्सन एकदमै फास्ट गर्छ। यसलाई चाहिँ के भनिन्छ भने हाई इन्फेक्टिभिटी भनेर चाहिँ भनिन्छ है। अथवा यो चाहिँ एउटा व्यक्ति छ, अर्को चाहिँ यो व्यक्ति छ, होइन? अब यो व्यक्तिबाट यो व्यक्तिमा चाहिँ रोग एकदम फास्ट सर्छ, होइन? यसलाई चाहिँ हामी हाई इन्फेक्टिभिटी भनेर चाहिँ भन्छौँ, होइन? तर के छ भने हाई इन्फेक्टिभिटी, होइन, इन्फेक्सन चाहिँ छिटै हुने, होइन, तर लो प्याथोजेनिसिटी है, लो प्याथोजेनिसिटी, होइन? प्याथोजेनिसिटी भनेको चाहिँ के हुन्छ भने नि, प्याथोजेनिसिटी भनेको रोग गराउने क्षमता है। इन्फेक्सन हुँदैमा त्यो रोग डेभलप हुन्छ भन्ने हुँदैन है। जस्तो कि मान्नुहोस् कि यो एउटा मान्नुहोस् कि यो एउटा लेप्रोसीको ब्याक्टेरिया हो, होइन? यो बडीमा चाहिँ गयो है, यो बडीमा चाहिँ के गयो त? प्रवेश गर्यो। प्रवेश गरिसकेपछि त्यहाँ इन्फेक्सन गर्यो, होइन? इन्फेक्सन गरिसकेपछि हाम्रो बडीको इम्युनिटी सिस्टम पनि त छ नि त, इम्युनिटी सिस्टमले यसलाई के गर्यो भने दबाएर राख्यो, थिचेर राख्यो, होइन? अब जब इम्युनिटी कमजोर हुन्छ नि, जब इम्युनिटी मान्छेको कमजोर हुन्छ अनि बल्ल त्यो कुष्ठरोग डिजिज डेभलप भइहाल्छ र साइन एन्ड सिम्टम चाहिँ देखा पर्न थाल्छ है। मैले भन्न खोजेको अर्थ चाहिँ के हो भने कुष्ठरोग एउटा यस्तो रोग हो जहाँ चाहिँ इन्फेक्सन व्यक्तिलाई चाँडै सर्छ है, चाँडै सर्छ, तर डिजिज डेभलप हुन, साइन एन्ड सिम्टम आउनलाई चाहिँ धेरै टाइम लाग्छ है, my dear student. So यो रोगलाई चाहिँ के भनिएको छ भने कि हाई इन्फेक्टिभिटी र लो प्याथोजेनिसिटी भनेर चाहिँ भनिएको छ है। यो पोइन्टले तपाईँले राम्ररी बुझ्नु भएको छ सबैजना? मेसेजमा यस अथवा नो लेखेर पठाउनुहोस् त। शशि, ओहो, धेरै दिनपछि जोइन हुनुभयो, अस्ति नै तपाईँले इन्फर्म गरेको थिएँ। बुझ्नु भएको छ शशीले? अनम्युट गरेर बोल्दा पनि हुन्छ है। बुझिएको छ? मन्जय नो। ओके, तपाईँले बुझ्नु भएन? हाई इन्फेक्टिभिटी र लो प्याथोजेनिसिटीको अर्थ बुझ्नु भएन? ल एकचोटि म फेरि भन्छु मन्जयजी, सुन्नु होला। हाई भनेको चाहिँ छिटो है, इन्फेक्टिभिटी भनेको छिटो चाहिँ सङ्क्रमण गर्यो, छिटो चाहिँ उसको शरीरमा ब्याक्टेरिया चाहिँ गयो है। त्यसपछि लो प्याथोजेनिसिटी भनेको त्यसको साइन एन्ड सिम्टम र रोग लाग्न चाहिँ ढिलो भयो के, रोग लाग्न चाहिँ ढिलो भयो। जस्तो कि मान्नुहोस् यो एउटा बिरामी छ होइन, यो एउटा बिरामी छ है, यो बिरामीले चाहिँ यसको शरीरमा ब्याक्टेरिया आउन र इन्फेक्सन आउन 5 दिन लाग्यो होइन, तर यसको इम्युनिटीले त्यसलाई रोकिरहेको थियो, रोकिरहेको थियो, रोकिरहेको थियो होइन, 10 वर्षसम्म पनि रोकेर राखिदिन्छ कि। मान्नुहोस् कोहीलाई 10 दिन अथवा कोहीलाई 2 वर्ष होइन, 2 वर्षसम्म नै रोकेर राखिदिन्छ र 2 वर्षपछि बल्ल उसको साइन एन्ड सिम्टम चाहिँ देखा पर्न थाल्छ। भन्नुको अर्थ लक्षण देख्नु, रोगको बढावा हुनु, यो कुरा चाहिँ ढिलो हुन्छ, तर शरीरमा ब्याक्टेरिया चाहिँ चाँडै पुगिहाल्छ, किनभने ड्रपलेट इन्फेक्सनबाट सरिराखेको छ नि त। सो कुष्ठरोग एउटा यस्तो रोग हो जुन चाहिँ हाई इन्फेक्टिभिटी र लो प्याथोजेनिसिटी हुन्छ। यो प्रश्न सोधेको छ इक्जाममा, त्यही भएर म हजुरहरूलाई एकदमै यसलाई डिटेल रूपमा चाहिँ बुझाएर मैले बताउने प्रयास गर्दैछु है। ल अब चाहिँ बुझ्नुभयो शशि, अनि त्यसपछि मन्जय भाइ बुझ्नुभयो? एक एकदमै Active भएर मेसेज गर्नु है।
Yes sir.
यहाँ क्लासमा पढाउने म होस् अथवा सनोज सर, जुनसुकै सर या म्याम हुँदा तपाईँहरू अनलाइनमा एकदम फुल्ली एक्टिभ भएर अगाडि कपी, डट पेन, पुरा नेटवर्कमा बसेर प्रश्न सोध्ने बित्तिकै भनिदिने, अनम्युट गरेर भन्दा नि हुन्छ, मेसेज गर्दा नि हुन्छ है। त्यो ढिलो चाहिँ नगर्नु होला। ल, अब चाहिँ बुझ्नुभयो, thank you मन्जाजीलाई, राम्रो कुरा गर्नुभयो रिभिजनको लागि। अब एकैछिन ल, एउटा विद्यार्थीले रेकर्ड भिडियो मागिराख्नु भएको छ, म उहाँलाई मेसेज गरिहालेँ। ल, अब कुरा गरौँ हामी यो जुन लेप्रोसीको ब्याक्टेरिया हुन्छ नि, माइकोब्याक्टेरियम लेप्राई होइन, यो ब्याक्टेरियाले सबभन्दा बढी एफेक्ट चाहिँ कहाँ गर्छ त है? यो एफेक्ट गर्ने भनेको चाहिँ नसामा हो के, नर्भ भन्छ होइन।
नर्भ।
ओके, नर्भमा। अब नर्भको यसो हामी नर्भस सिस्टममा जाँदाखेरि नर्भको पनि केही न केही टाइप हुन्छ, जसमा मुख्यतः म तपाईँहरूलाई सिकाउँछु एउटा मोटर नर्भ, अर्को चाहिँ सेन्सरी नर्भ हुन्छ है। र यसको स्ट्रक्चर हेर्ने हो भने नि यसमा चाहिँ एउटा स्वान सेल भनेर हुन्छ है। कुन सेल हुन्छ त? एउटा चाहिँ स्वान, ओके, स्वान सेल है।
स्वान।
लेप्रोसीको ब्याक्टेरियाले यहाँ स्वान सेलमा गएर इफेक्ट गर्छ है। बिरामीमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ यो चाहिँ मोटर नर्भ, कहिलेकाहीँ सेन्सरी नर्भ र कहिलेकाहीँ के काम गर्छ भने यो दुइटैमा असर गर्न सक्छ है। यदि मोटर नर्भमा असर गरेको छ भने त्यो नर्भले सप्लाई गरेको अङ्गको चाहिँ चल्दैन, मुभमेन्टमा कमी आइहाल्छ। मोटर नर्भ लस भयो भने मुभमेन्टमा कमी आउँछ, हिन्डुल गर्न सक्दैन, हिजोको दिनमा चलिराखेको हात खुट्टा चल्न सक्दैन है। यदि सेन्सरी नर्भमा असर गरेको छ भने त्यहाँनिर लस अफ सेन्सेसन भइहाल्छ है, त्यहाँ छुँदाखेरि थाहा हुँदैन है। जस्तो कि हिजोको दिनमा मान्नुहोस् कि यो चाहिँ एउटा व्यक्तिको हात हो है, यो चाहिँ एउटा व्यक्तिको हात हो होइन। अब यहाँको नर्भ ड्यामेज भयो भने के हुन्छ भने यसले यता जुन सप्लाई गरेको पार्ट हुन्छ यहाँ चाहिँ एउटा दाग उत्पन्न भइहाल्छ र यहाँनिर छुँदाखेरि थाहा हुँदैन, के भइहाल्छ त? लस अफ सेन्सेसन, किनभने सेन्सरी नर्भमा असर गरेको छ है। त लस अफ सेन्सेसनलाई अर्को भाषामा एनेस्थेसिया पनि भनिन्छ है, याद गर्नुहोला। लस अफ सेन्सेसन भनेको एनेस्थेसिया अथवा एनेस्थेटिक पनि भनेर चाहिँ भनिन्छ है। अब तपाईँहरूलाई most important point on the point of view of exam है, लोकसेवा आयोगमा यसबाट प्रश्न चाहिँ एराइज गर्छ है त। कार्डिनल साइन अफ लेप्रोसी, ल कसैलाई थाहा छ त कार्डिनल साइन अफ लेप्रोसी? कतिवटा हुन्छ कार्डिनल साइन? एनी आइडिया कसैलाई? कसैलाई आइडिया छ? लेप्रोसीको कार्डिनल साइन कतिवटा हुन्छ? तिनवटा हुन्छ है, याद गर्नु होला, तिनवटा हुन्छ, ठिक छ। यो रिटन इक्जाममा लेप्रोसीको क्लिनिकल फिचर सोधिसकेपछि मस्ट भिभिआई तपाईँले कार्डिनल साइन कृपया लेख्नै पर्छ। यो यदि छुटाउनु भएन भने कुनै पनि कपी चेक गर्ने टिचरले, डक्टरले अथवा लेक्चरले तपाईँले मार्क दिनेवाला छैन, किनभने कार्डिनल साइन नबुझेपछि तपाईँले केही पनि बुझ्नुहुन्न। ओके, सरिता चौधरीजीले लेख्नु भएको छ, thank you, exactly right है। कार्डिनल साइनमा के हुन्छ भने एक नम्बर कुरा है, एक नम्बरमा के हुन्छ भने हाइपोपिगमेन्टेड है, हाइपोपिगमेन्टेड एनेस्थेटिक स्किन लेजन। यसको बारेमा म एक्सप्लेनेसन गर्छु, जस्ट तपाईँले यो हेर्नुहोला। हाइपोपिगमेन्टेड स्किन एनेस्थेटिक लेजन है। त्यसपछि नर्भ इन्भोल्भमेन्ट है, नर्भ इन्भोल्भमेन्ट है, नर्भ इन्भोल्भमेन्ट। अर्को के त भन्दा skin smear positive, skin smear positive है। ल पर्खनुहोस् है, थोरै म तपाईँहरूलाई एउटा पिक्चर देखाउँछु, त्यसपछि तपाईँहरूले बुझ्नुहुनेछ। हाइपोपिगमेन्टेड लेजन लेप्रोसीमा किन हुन्छ भने लेप्रोसीको ब्याक्टेरियाले जुन भागमा एफेक्ट गर्छ नि त्यो भागको मेलानिन सेक्रेसनलाई के गर्छ भने बन्द गरिदिन्छ। जहाँ मेलानिन सेक्रेसन बन्द हुन्छ त्यो पार्टमा चाहिँ के हुन्छ भन्दा त्यो पार्टमा चाहिँ अलिकति उज्यालोपना आइहाल्छ, त्यसलाई भनिन्छ हाइपोपिगमेन्टेड लेजन है। जस्तो कि कुष्ठरोगको बिरामी। शशि भन्नुहोस् त, तपाईँ के बोल्दै हुनुहुन्छ?
सर, यो स्किनमा सर व्हाइट कलरको हुन्छ नि पुरै फेसहरूमा अथवा जता पाइ त्यति, त्यस्तो टाइपको हो यो। अनि त्यो ब्ल्याक वाला पनि हुन्छ नि।
जुन कुनै कुनै व्यक्तिको शरीरमा पुरै सेतो भइहाल्छ होइन, त्यो भनेको भिटिलिगो भन्छ है, सेतो दुबी है, त्यो भनेको भिटिलिगो। तपाईँले भनेको एकदमै विदेशी जस्तो पुरै शरीरै सेतो भइहाल्छ नि, त्यो भनेको भिटिलिगो हो। त्यो छुट्टै प्रब्लम हो, त्यो अटो इम्युन डिजिज हो होइन। कुष्ठरोगमा म तपाईँलाई छुट्याउन तरिका के बताइदिन्छु भने यहाँ हेर्नुहोस्, जस्तो कि यो फोटो तपाईँले राम्ररी हेर्नुहोस् है। एउटा व्यक्तिको नर्मल शरीरको रङ चाहिँ यस्तो छ है, कालो भनौँ न, अब कालै छ नि त, पुरै गोरो नभए पनि यसलाई गहुँ गोरो भनिन्छ, जस कालो छ होइन। यो जहाँ जहाँ म लाइन गर्दैछु यो सबै कालो भएको, यो त्यो व्यक्तिको नर्मल पार्ट हो है। अब यो कालो भन्दा यहाँनिर जुन दाग देखिराख्नु भएको छ नि, यहाँ अलिकति उज्यालोपना छ, उज्यालो छ कि छैन, सेतो सेतो दाग। अब यो तपाईँको
वाइटिङ।
यो तपाईँको के हुन्छ भने सुक्खा हुन्छ, सुक्खा दाग हुन्छ। र यहाँनिर तपाईँले कटनले यसरी छुँदाखेरि त्यो बिरामीले भन्छ कि मलाई केही थाहा भइरहेको छैन। तपाईँले यो पार्टमा ड्राई कटनले यसरी टच गर्नुहोस्, त्यसले भन्छ कि मलाई थाहा भइरहेको छैन। भन्नुको अर्थ यहाँनिर चाहिँ लस अफ स्किन सेन्सेसन, यहाँको चाहिँ सेन्सेसन लस भइसकेको छ लेप्रोसीको ब्याक्टेरियाले गर्दा, यहाँको सेन्सरी नर्भ खाइसकेको छ। सो यो दागलाई के भनिन्छ त? यो दागलाई भनिन्छ हाइपो पिगमेन्टेड स्किन लेजन है। हाइपो भनेको कमी, हाइपो भनेको कमी र पिगमेन्ट भनेको चाहिँ मेलानिन है। हाम्रो स्किनमा एउटा मेलानिन भन्ने तत्त्व हुन्छ होइन। मेलानिन कमी भयो भने छाला सेतो हुँदै जान्छ होइन। मेलानिन कमी भयो भने छाला सेतो हुन्छ र मेलानिन बढी भयो भने है छाला के हुन्छ त?
ब्ल्याक हुन्छ।
मेलानिन एकैछिन है, मेलानिन चाहिँ कमी भयो भने छाला सेतो हुन्छ, छाला सेतो हुन्छ, बढी भयो भने छाला चाहिँ के हुन्छ त? कालो हुन्छ है। अब लेप्रोसीले गर्दा यहाँ हाइपो भयो, मेलानिनको कमी भयो होइन, त यहाँनिर के भयो त? छाला अलि सेतोपना भयो। त्यस कारणले गर्दा यसलाई चाहिँ के भनिएको छ त? हाइपोपिगमेन्टेड स्किन एनेस्थेटिक लेजन भनिएको छ। अब तपाईँले एक्जाममा लेप्रोसीको क्लिनिकल फिचर लेख्दाखेरि ला यो हाइपर पिगमेन्टेसन हो कि हाइपो हो भनेर कन्फ्युजन नहुनु होला। हाइपो है, अलवेज हाइपो।
ल, यहाँसम्म क्लियर छ तपाईँहरूलाई?
यस।
ओके, ल धन्यवाद। अब चाहिँ हामी पढ्छौँ के भन्दा कि लेप्रोसी, एउटा त हामी कुरा गऱ्यौँ लेप्रोसीको कार्डिनल साइन हैन। अब कार्डिनल साइनमा एउटा हाइपोपिगमेन्टेड स्किन एनेस्थेटिक लेजन चाहिँ पढ्यौँ है। अब नर्भको ड्यामेज गर्छ है त लेप्रोसीको ब्याक्टेरियाले हाम्रो पेरिफेरल नर्भलाई के गर्छ भने खान्छ, ड्यामेज गर्छ। र नर्भ ड्यामेज गरेपछि के हुन्छ, अब नर्भ ड्यामेज गरेपछि त्यो पार्ट चाहिँ राम्ररी चल्न सक्दैन, जस कारणले गर्दा अब सेन्सेसन नै हुँदैन भने मान्छेको हातहरूमा घाउ हुने हैन, तातो चिजहरू पनि छोइदिन्छ अनि त्यहाँनिर जलेर आउँछ। अनि त्यसपछि चाहिँ के हुन्छ भन्दा त घाउहरू हुन हुन्छ, अल्सरहरू हुन हुन्छ है। सो एउटा नर्भ ड्यामेजको कुरा भयो। अब तपाईँलाई म एउटा फोटो देखाउँछु है। यो हेर्नुहोस् है, यो फोटो देखिराख्नु भएको होला हैन। यो फोटोमा चाहिँ के भएको छ भने एउटा बिरामीको कुष्ठरोगको बिरामी हैन, जसको चाहिँ रेडियल नर्भ ड्यामेज छ है त। हातको यो ठाउँमा चाहिँ रेडियल नर्भ हुन्छ, जस्तो कि यो भयो हैन। अब यो जुन भाग छ नि यहाँनिर चाहिँ रेडियल नर्भ हुन्छ है। अब यहाँको नर्भ ड्यामेज भयो भने अब मान्छेको त यो हात यसरी सिधा हुनुपर्ने हो हैन, तर यो माथि अब उठ्दै उठ्दैन, यसरी उठाउन खोज्यो भने उठ्दैन र यसरी तलपट्टि झुकिएर एनी टाइम बसिरहेको छ। यो कन्डिसनलाई चाहिँ के भनिन्छ भने रिस्ट ड्रप भनिन्छ। यो रिस्ट ड्रप किन भयो? रेडियल नर्भ ड्यामेज भएर चाहिँ रिस्ट ड्रप भयो। र लेप्रोसीको कार्डिनल फिचरमा point number 1 hypopigmented skin lesion, लाटो फुस्रो दाग भन्छ यसलाई, नर्भको ड्यामेज हुन्छ। छालाको स्मियर जाँच ल्याबमा गराउँदाखेरि पोजिटिभ आउँछ। यसलाई चाहिँ हामी के भन्छौँ त, यो लेप्रोसीको तीनवटा कार्डिनल साइन मध्ये भन्छौँ है। अब तपाईँलाई सजिलो पार्नको लागि इक्जाममा यो तीनवटा कुरा लेप्रोसीको कार्डिनल फिचर नबिर्सियोस् भनेर एक नम्बर कुरा तपाईँहरूलाई याद गर्नुहोला छालाको कुरा हो, दुई नम्बर कुरामा नर्भको कुरा हो हैन, र तीन नम्बरमा ल्याबको कुरा हो। अब छाला भनेको छालामा दाग, नर्भमा ड्यामेज हुनु हैन, र ल्याबमा पोजिटिभ आउनु। यो जस्ट म कन्सेप्टको लागि भन्दैछु, तर यसरी लेख्नुभयो भने मार्क पाइँदैन। फेरि यसलाई तपाईँले सेन्टेन्स बनाएर लेख्नुपर्छ। Hypopigmented skin anesthetic lesion, cardinal sign number 1, and second number is the nerve involvement, third number is the skin smear positive in the lab. यो चाहिँ तीनवटा कार्डिनल फिचर लेप्रोसीको। ओके, क्लियर छ सबैलाई कार्डिनल फिचर? कुनै डाउट छ? ओके, प्रीति पनि आज जोइन हुनुभएको रहेछ। स्यामसुङ एसएम कसको हो? स्यामसुङ नाम राख्नु होला ल, मोबाइलको नाम आइरहेछ। तपाईँले यहाँ आफ्नो यो जुन स्यामसुङ लेखिएको छ नि त्यहाँनिर रिनेम गर्नु है, रिनेम गर्नुभयो भने नाम आइहाल्छ। ओके ल, अब चाहिँ हामी पढ्छौँ यसपछि कि लेप्रोसीले हाम्रो बडीमा कुन कुन पार्टलाई चाहिँ एफेक्ट गर्छ। के आइदिरहेछ यो? ओके, हाम्रो बडीमा कुन कुन ठाउँमा चाहिँ लेप्रोसीले एफेक्ट गर्ने अर्गन चाहिँ कुन कुन हो? एक नम्बरमा त हामी स्किन पढ्यौँ हैन, नर्भलाई पनि ड्यामेज, आँखामा पनि समस्या हुन्छ, आँखा पनि यसले चाहिँ मेनली सबभन्दा बढी कुन नर्भ ड्यामेज शरीरमा अनलार नर्भ हो। अब एनाटोमीमा तपाईँहरू पढ्दाखेरि अनलार नर्भ कहाँनिर हुन्छ भन्ने पनि पढ्नुहुनेछ, अनलार नर्भ है। त्यसपछि लेप्रोसी है, लेप्रोसीले चाहिँ एफेक्ट नगर्ने ठाउँ चाहिँ है, एफेक्ट नगर्ने कुन भागमा हाम्रो शरीरले चाहिँ हाम्रो शरीरमा लेप्रोसीले चाहिँ एफेक्ट गर्दैन है। एफेक्ट नगर्ने भनेको महिलाको त्यसपछि एउटा युटेरस भयो, जसमा चाहिँ एफेक्ट गर्दैन, र अर्को चाहिँ फोक्सोलाई चाहिँ एफेक्ट गर्दैन, लङ्सलाई चाहिँ एफेक्ट गर्दैन। युटेरस, सेन्ट्रल नर्भस सिस्टम र लङ्स। अब यसलाई याद गर्नको लागि तपाईँले जस्तो कि एल यु याद, एलबाट चाहिँ लङ्स, युबाट युटेरस र सीबाट सेन्ट्रल नर्भस सिस्टम, यसरी है। ल अब अर्को कुरा कि लेप्रोसी हाम्रो देशको लागि पब्लिक हेल्थ प्रब्लमको रूपमा मानिएको छ। पब्लिक हेल्थ प्रब्लम भनेको नेपालमा यो जनस्वास्थ्यको समस्याको रूपमा मानिएको छ है, पब्लिक हेल्थ प्रब्लमको रूपमा चाहिँ मानिएको छ है। तर लेप्रोसी एलिमिनेसन हालको अवस्थामा चाहिँ एलिमिनेसन भइसकेको छ। एकैछिन म तपाईँहरूलाई चाहिँ एउटा जानकारी गराउन चाहे। अहिले हाम्रो लिङ्क एकछिनमा कट हुन्छ, फेरि जुन पहिला तपाईँले लिङ्कमा जोइन हुनुभएको थियो कट भएपछि त्यही लिङ्कमा फेरि जोइन हुनुहोला है। एक समयमा कुष्ठरोग हाम्रो देशमा जनस्वास्थ्यको रूपमा समस्या थियो है। यो त भयो तपाईँको एउटा व्यवहारिक कुरा, औपचारिक कुरा। अब इपिडेमियोलोजीको भाषामा, पब्लिक हेल्थको भाषामा यसरी भनेर चाहिँ काम चल्दैन। तपाईँले इपिडेमियोलोजीको भाषा भन्नुपर्छ। जनस्वास्थ्यको समस्या भनेको चाहिँ के त है? जनस्वास्थ्यको समस्या भनेको चाहिँ के हो भने कि लेप्रोसीको बिरामीको सङ्ख्या, जनस्वास्थ्यको समस्या भन्नको लागि लेप्रोसीको बिरामीको सङ्ख्या मोर देन वान है, मोर देन वान केस प्रति कति भन्दा त 1000, मोर देन वान केस प्रति 1000 प्रिभ्यालेन्स है। प्रिभ्यालेन्स भनेको थाहा छ, प्लस ओल्ड बिरामीलाई प्रिभ्यालेन्स भनिन्छ है। जस्तो कि तपाईँको ओपिडीमा हैन यदि 1000 जम्मा बिरामी आउँछ भने त्यसमा एकभन्दा बढी बिरामी यदि कुष्ठरोगको देखा परिराखेको छ त्यो ठाउँमा भने त्यहाँनिर कुष्ठरोगको एउटा जनस्वास्थ्य पब्लिक हेल्थ प्रब्लम हो भनेर चाहिँ हामीले बुझ्छौँ है। अब हाल हाम्रो देशमा चाहिँ लेप्रोसी एलिमिनेसन भइसकेको छ। एलिमिनेसन भनेको निवारण है। अब निवारणमा चाहिँ के हुन्छ भन्दा कि लेस देन वान केस है, लेस देन वान केस पर 1000 प्रिभ्यालेन्स, यसमा पनि प्रिभ्यालेन्स नै हुन्छ है। यदि कुनै ठाउँमा 1000 जम्मा बिरामी आइराखेको छ भने यहाँनिर एकभन्दा कम बिरामी यदि कुष्ठरोगको छ भने त्यो अवस्थालाई चाहिँ हामी के भन्छौँ त लेप्रोसीको एलिमिनेसन भनेर चाहिँ भन्छौँ। यो इक्जामको लागि मोस्ट भिभिआई हो है, अहिलेसम्म धेरैचोटि सोधिसकेको छ यो प्रश्न। यो कुरा मैले अघि अहिले जुन बताएँ नि, जनस्वास्थ्य भन्नको लागि जम्मा बिरामी 1000 प्रिभ्यालेन्समा 1000 प्रिभ्यालेन्समा एकभन्दा यदि बढी छ भने त्यो चाहिँ जनस्वास्थ्यको समस्या भयो है। र 1000 प्रिभ्यालेन्समा एकभन्दा यदि कम बिरामी छ भने बल्ल हामी लेप्रोसी एलिमिनेसन भन्न सक्छौँ है। ल, यो